दर्शक होइन, यो मावि विद्यालय यो गौशाला हो। यो महोत्तरी जिल्लाको सान यहाँ हो। यहाँको रिजल्ट हेर्दाखेरि विगतमा र अहिलेमा धेरै फरक छ। यहाँ केही न केही प्रगति पक्कै भएको होला यो विद्यालयमा, यो तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमा प्रगति हुनको लागि, राम्रो रिजल्ट दिनको लागि एउटा सरले पढाएर हुँदैन, विद्यार्थीहरूले पनि पढ्नुपर्छ र सिक्नुपर्छ र अनुशासनमा बस्नुपर्छ। यदि अनुशासनमा बस्नु भएको छैन भने त्यसको पढाइ लेखाइको कुनै मतलब हुँदैन। त्यसर्थ अनुशासन सिकाउने ठाउँ हाम्रो यो विद्यालय हुन्छ। जति कुरा आमा बाबुबाट सिक्न सक्दैन त्योभन्दा बढी हाम्रो गुरुवर्गबाट सिक्न सक्नुहुन्छ। उहाँहरू वास्तवमा के सिक्नुहुन्छ यस सम्बन्धमा केही यही विद्यालयका विद्यार्थी पनि हुनुहुन्छ भाइ बहिनी, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम बहिनी?
राधा कुमारी शाह।
राधा कुमारी शाह। तपाईँको शुभ नाम?
प्रीति कुमारी।
तपाईँ यहीँ बस्नुहुन्छ पढेर कि गौशालामा बस्नुहुन्छ कि घरबाट आउनुहुन्छ तपाईँहरू?
गौशालामा बस्नुहुन्छ।
गौशालामा बस्नुहुन्छ। यहाँको वातावरण के कति राम्रो छ कि खराब छ विद्यालयको?
यहाँको अलिअलि राम्रो पनि छ र अलिअलि खराब पनि छ।
राम्रो पक्षमा के राम्रो छ यहाँ?
राम्रो पक्षमा यहाँको प्रिन्सिपल सरहरू राम्रो हुनुहुन्छ। हाम्रो जति पनि गुनासोहरू हुन्छ सबै सुन्नुहुन्छ र त्यसको मतलब
निराकरण गर्नुहुन्छ समयमा।
हजुर।
अच्छा, यो तपाईँको यो पोजिटिभ पक्ष हो। नकारात्मक पक्ष के छ यहाँको?
यहाँको विद्यार्थीहरू मोबाइल बोकेर आउँछ अनि गुटखाहरू मुखमा हालेको हुन्छ, पढिराखेको हुन्छ, क्लासमा डिसिप्लिनको पालना गर्दैन, कुनै टिचरसँग मुख लगाइलिन्छ अनि धेरै पक्षहरू छ यहाँको नराम्रो।
तपाईँ गुटखा खानुहुन्छ?
नै।
अब तपाईँको पक्ष के छ यसमा? के छ तपाईँको विद्यालयको बारेमा? यो जस्तै बहिनीले भन्नुभयो गुटखा खान्छ विद्यार्थीहरू, वास्तवमा गुटखा खानुहुन्छ?
हो, खान्छ।
अब यो गुटखा खानको लागि तपाईँ आफ्नो साथीभाइमा केही भन्नुहुन्छ उहाँहरूलाई, भाइहरूलाई?
म भन्छु खाना।
अब तपाईँ भन्नुहोस्, अब यो गुटखा जो खाइराख्नु भएको छ विद्यार्थीहरू, यो कति कक्षाको छ यो
यो त सानै उमेरदेखि खान्छ, 2-3 क्लासको बच्चाहरू पनि खान्छ र 10 क्लासको पनि खान्छ, 2-3 देखि।
गुटखा?
हजुर।
त्यसमा गाँजा, बिडी, सिगरेट, सुर्तीहरू पनि खान्छ विद्यार्थीहरू?
हजुर, सुर्तीहरू पनि मैले कहिलेकाहीँ देखेको छु खाएको।
आँखाले देख्नु भएको छ कि झुटो बोल्नुहुन्छ?
हजुर, होइन, देखेको छु, मैले आफ्नै क्लासमा हेरेको छु।
9 क्लासमा,
हजुर, 8 क्लासमा थियो तब हेरेको छु।
8 क्लासमा हुनुभएको बेलामा त्यही साथीहरू तपाईँको आफ्नै फ्रेन्डहरूले त्यो सुर्तीहरू, सिगरेटहरू
हजुर, केटीहरूले पनि खान्थ्यो।
केटीहरूले पनि खान्छ।
हजुर।
अब यसको सुधार गर्नको लागि तपाईँले सरसँग यो गुनासो गर्नुभएको छ किन यो कुराहरू?
अह, गर्छु भने झगडा नै भइहाल्छ, तिनीहरू बाहिर गएर हामीलाई गाली गर्छ, त्यसैको लागि हामीहरूले भनेन।
यहाँ के के सिकाउँछ त्यो गुटखाहरूको बारेमा? खानु पर्छ कि पर्दैन सरहरू सिकाउनुहुन्छ कि हुँदैन?
सिकाउनुहुन्छ, भन्नुहुन्छ सरले कि खानु हुँदैन, त्यो नराम्रो कुरा हो। धेरै सरहरूले तिनीहरूलाई गाली पनि गर्नुहुन्छ, पिट्नु पनि हुन्छ, तर तिनीहरू मान्दैन, लुकेर खान्छ नै।
अब क्लासमा विद्यार्थीहरू जानुहुन्छ पढाइ समयमा,
हजुर, जानुहुन्छ।
टिचरहरू समयमा आउनुहुन्छ?
हजुर, सधैँ आउनुहुन्छ, सधैँ।
कति मिनटको घन्टी हुन्छ?
45 मिनटको, 40-45 मिनट।
40-45 मिनटको घन्टी हुन्छ। घन्टी लाग्ने बित्तिकै जानुहुन्छ कि अलि ढिलो आउनुहुन्छ सरहरू?
टाइमैमा आउनुहुन्छ।
टाइममा आउनुहुन्छ जानको लागि?
जान पनि टाइमैमा।
त्यस्तो कुनै दुविधा छैन, कुनै त्यसको ऊ छैन त्यस्तो?
अह, टिचरहरू चाहिँ राम्रो हुनुहुन्छ।
अब तपाईँको विद्यालयको शौचालय के कति राम्रो छ?
शौचालय राम्रो छैन सर, धेरै फोहोर हुन्छ।
कसरी फोहोर छ त्यो?
त्यसमा जताभावी फोहोरहरू हुन्छ,
कस्तो कस्तो किसिमको फोहोर छ यसमा?
जताभावी त्यसमा दिसा पिसाब गरिदिएको हुन्छ।
त्यसमा गुटखाहरू, सिगरेटहरू, त्यसको ठुठाहरू त्यसमा
पहिला हुन्थ्यो, अब हुँदैन।
अब हुँदैन।
हुन्थ्यो पहिला, गर्ल्समा पनि हुन्थ्यो।
तपाईँको पनि त्यस्तै छ खराब त्यो टोयलेटहरू?
के? हजुर,
अब तपाईँहरूको विद्यालयमा तपाईँ लेडिज मान्छे, अब तपाईँहरूको सेनेटरी प्याडहरूको सुविधा के कति दिएको छ यहाँ?
सबै दिएको छ।
दिएको छ, यसमा कुनै किसिमको कमी त छैन?
हजुर। अह, छैन।
अब यसमा तपाईँको कुनै महिला स्टाफ नर्स अथवा अहेबहरू राख्ने व्यवस्था गरिएको थियो होइन? अलि त्यो भइदिएको भए तपाईँलाई अलि सजिलो हुन्छ भनेर के सोच्नु भएको छ तपाईँले?
ए सर, हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो।
यदि कुनै स्वास्थ्यकर्मी आइदिएको भए होइन टाइम टाइममा अथवा कन्टिन्यू बस्नुभएको भए हामीलाई जस्तै तपाईँहरूलाई पेट पनि दुख्न सक्छ त्यो बेलामा होइन, उहाँले अलि राम्रो सल्लाह दिन सक्नुहुन्छ, कुनै औषधि छ भने औषधि पनि समयमा दिन सक्नुहुन्थ्यो,
ए सर, त्यसो भए पढाइ पनि डिस्टर्ब हुँदैन थियो। तिनीहरू टिफिनमा छुट्टी मागेर जान्छ, त्यो पनि बच्थ्यो नि।
बस समय पनि बच्थ्यो, समयको पनि उपयोग हुन्थ्यो।
हजुर।
अब यहाँका प्रकार तपाईँको व्यवहार के कति राम्रो छ तपाईँको?
प्रधानाध्यापकज्यू त राम्रो हुनुहुन्छ।
हुनुहुन्छ?
हजुर।
यदि कुनै शिक्षकले समयमा जाँदैन पढाउन त उहाँलाई भन्नुहुन्छ?
हजुर, भन्छु, सबै गुनासो हामीहरूले राख्छु।
राख्नुहुन्छ?
हजुर।
सुन्नुहुन्छ एकदम ध्यानपूर्वक गरेर?
यस सर, सुन्नुहुन्छ।
अब यहाँको प्रहरूको र अरू टिचरहरूको व्यवस्था के कति राम्रो छ? उहाँको स्वभावको बारेमा भन्दाखेरि
टिचरहरू त सबै राम्रै हुनुहुन्छ।
उहाँको स्वभावको बारेमा के कति राम्रो छ?
स्वभाव पनि राम्रै हुनुहुन्छ।
हैन, महिला शिक्षकको र तपाईँको पुरुष पनिको त्यस्तै।
हजुर। यस सर।
अब यो फिल्डमा बाहिरको विद्यार्थीहरू खेल्न आउँछ यो क्लास सकिसकेपछि, वास्तवमा उहाँलाई खेल्नु पर्छ कि पर्दैन? उनीहरूलाई पर्दैन।
पर्दैन।
किन पर्दैन बाबु?
किनभने अहिले हामीहरूको महिला क्रिकेट टिमलाई क्रिकेट सिकाउनुहुन्छ, यति धेरै विद्यार्थीहरू हुन्छ भने हामीलाई कसरी तिनीहरूले सिकाउँछ क्रिकेट? त्यताबाट बल फ्याल्यो भने हामीलाई पनि त लाग्न सकिन्छ नि, त्यही भएर हामीहरू सिक्छौँ कि तिनीहरूले खेल्छ।
अझ यो त तपाईँको यो सर्ट पिरियड मात्र भयो, 2, 4, 10 दिन एक महिना खेल्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ तपाईँहरू।
हजुर।
यो खेल सकिसकेपछि
सकिसकेपछि पनि नखेल्ने राम्रो हुन्थ्यो, किनभने यहाँ 2 बजीदेखि 4 बजीदेखि ट्युसन पनि हुन्छ, कोचिङ पनि हुन्छ, तिनीहरू आउँछ भने तिनीहरूलाई पनि डिस्टर्ब हुन्छ।
डिस्टर्ब हुन्छ।
यस सर।
त्यो खेल्ने साथीभाइहरूलाई तपाईँ के भन्नुहुन्छ?
तिनीहरूलाई भन्नु, तिनीहरूले भिडियो नबनाओस्, हामीहरूको स्कुलको बदनामी नगरोस्।
वास्तवमा उनीहरूले यहाँ आउनु पर्दैन खेल्नको लागि।
Yes sir.
धन्यवाद।
Thank you sir.
दर्शकवृन्द, भर्खर सुन्नुभयो यहाँका विद्यार्थीहरूसँग केही हामी प्रतिक्रिया लिन चाहिरहेका थियौँ। वास्तवमा यो गौशाला त्रिमावीको कस्तो अवस्था के हो, तर उहाँले सत्य तथ्य कुरा बताइदिनु भएको छन्। वास्तवमा यसमा जहाँ घटी बेसी जहाँ जे कुराहरू छ त्यसलाई सम्बन्धित पक्षले पक्कै परिपूर्ति गर्नु नै हुनेछ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला त्रिमावी।